नमस्कार, स्वागत छ बुटवल टुडे अनलाइन टिभीको कार्यक्रम पत्रपत्रिकामा। म अम्बिका। आज मिति 2083 साल साउन 24 गतेका लागि बुटवलबाट प्रकाशित राष्ट्रिय तथा स्थानीय पत्रपत्रिकाहरूका प्रमुख समाचार, विचार र सम्पादकीय सहित प्रस्तुत भएकी छु। आजका पत्रपत्रिकाहरूमा बुटवल टुडे राष्ट्रिय दैनिक, मेचीकाली राष्ट्रिय दैनिक, दैनिक लुम्बिनी, दैनिक पत्र राष्ट्रिय दैनिक र बुद्ध दर्पण प्राप्त भएका छन्। सुरुवात गरौँ आजका पत्रपत्रिकाका मुख्य खबरहरूको शीर्षकबाट। आज हामीसँग दैनिक पत्र राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा देश एक्लैले बन्दैन, रासपालाई 5-4.5 वर्ष परीक्षण गर्नुस् महामन्त्री विपिन भनेर लेखिएको समाचार रहेको छ। त्यसै गरी मेचीकाली राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा सीमा चेक जाँच फितलो हुँदा अवैध सामान आयात शीर्षकको समाचार रहेको छ। हरि शर्माले लेख्नु भएको समाचार। त्यसै गरी बुटवल टुडे राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा मेसिन चलाउँदा चल्यो जीवन भनेर लक्ष्मण पौडेलले लेख्नु भएको समाचार पहिलो पृष्ठमा लेखिएको छ। त्यसै गरी दैनिक लुम्बिनी राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा 8 दलको अग्रगामी मोर्चा गठन शीर्षकको समाचार छापिएको छ। यति बेला म दैनिक पत्र राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा रहेको समाचार लिँदैछु। देश एक्लैले बन्दैन, रासपालाई परीक्षण गर्नुस् महामन्त्री विपिन शीर्षकको समाचार रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री विपिन कुमार आचार्यले देश एक्लैले बन्न नसक्ने बताउनु भएको छ। रूपन्देहीको भैरुवामा शनिबार आयोजित पार्टीको जिल्ला नेतृत्वको पदस्थापन तथा पार्टी प्रवेश कार्यक्रममा उहाँले देश बनाउन सबैको स्वार्थ चाहिने र त्यसको नेतृत्व रासपाले गरिरहेको बताउनु भएको हो। त्यस्तै महामन्त्री आचार्यले पार्टीसँग जोडिएका नेता तथा कार्यकर्ता र शुभेच्छकहरूलाई पुराना दल र त्यसमा आबद्ध व्यक्तिलाई गाली गरेर नभई कामबाट जवाब दिन आग्रह समेत गर्नुभयो भनेर दैनिक पत्र राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा समाचार छापिएको छ। त्यसै गरी दैनिक लुम्बिनी राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा 8 दलको अग्रगामी मोर्चा गठन शीर्षकको समाचार रहेको छ। म उक्त समाचारको केही थोरै अंश लिँदैछु। विभिन्न प्रगतिशील तथा परिवर्तनकारी राजनीतिक शक्तिहरूलाई एकताबद्ध गर्ने उद्देश्यसहित साना 8 दलले अग्रगामी मोर्चा गठन गरेका छन्, जसमा जसपा नेपाल, जनमत पार्टी, आम जनता पार्टी, नागरिक उन्मुक्ति पार्टी नेपाल, प्रगतिशील लोकतान्त्रिक पार्टी नेपाल, सङ्घीय समाजवादी पार्टी, बहुजन एकता पार्टी नेपाल र खम्बुवान राष्ट्रिय मोर्चाले अग्रगामी मोर्चा गठन गरेका हुन्। काठमाडौँमा शनिबार आयोजित अग्रगामी मोर्चा घोषणा कार्यक्रममा प्रगतिशील लोकतान्त्रिक पार्टीका संरक्षक जनार्दन शर्माले अवधारणा पत्र सार्वजनिक गर्नुभएको थियो। अवधारणा पत्रमा लोकतान्त्रिक, प्रगतिशील, सामाजिक, लोकतान्त्रिक, क्रान्तिकारी, श्रमिक, समाजवादी तथा समावेशी राजनीतिलाई शक्तिलाई एकताबद्ध गर्ने प्रतिबद्धता जनाइएको छ। त्यसैगरी अवधारणा पत्र नेपालको सार्वभौम सत्ता, राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता र राष्ट्रिय एकताको संरक्षणलाई प्राथमिकतामा राखिएको छ। त्यस्तै जेनजी आन्दोलनका कारण देशको स्वाधीनता खतरामा परेको भन्दै नेताहरूले दीर्घकालीन सोचसहित अग्रगामी मोर्चा घोषणा गरेको दावी समेत गरेका छन् भनेर दैनिक लुम्बिनी राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा 8 दलको अग्रगामी मोर्चा गठन शीर्षकको समाचार छापिएको छ। त्यसैगरी बुटवल टुडे राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा मेसिन चलाउँदा चल्यो जीवन शीर्षकको समाचार रहेको छ। लक्ष्मण पौडेलले लेख्नु भएको छ। कक्षा 11मा पढ्दै गर्दा मोतीराज आचार्यले पढाइसँगै काम सिक्ने निर्णय गरे। पाल्पाको रिब्दीकोट वडा नम्बर 2बाट बुटवल झरेका उनले भविष्यमा के गर्ने भन्ने स्पष्ट योजना बनाएका थिएनन्, तर एउटा कुरा भने निश्चित थियो, सिप सिकेर आफ्नै खुट्टामा उभिनुपर्छ। त्यही सोचले उनलाई बुटवलमा ल्यायो। सुरुमा उनले हेभी इक्विपमेन्ट क्षेत्रमा हेल्परको काम गर्न थाले, त्यसपछि ड्राइभिङ सिके। पहिले लोडर चलाएपछि जेसिबी चलाउन थाले। काम गर्दै जाँदा उनले हेभी इक्विपमेन्टका मेसिनहरूसँगै त्यसको प्राविधिक पक्ष पनि बुझ्दै गए। आज तिनै मोतीराज बुटवल 13 जितगढीमा Shivshakti heavy equipment and construction प्रालीका सञ्चालक रहेका छन्। 9 वर्षअघि सामान्य स्तरबाट सुरु गरेको व्यवसाय अहिले वार्षिक करिब 1 करोड रुपियाँ बराबरको कारोबार गर्ने अवस्थामा आइपुगेको छ भनेर बुटवलबाट लक्ष्मण पौडेलले मेसिन चलाउँदा चल्यो जीवन शीर्षकको समाचार बुटवल टुडे राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा लेख्नु भएको छ। त्यसैगरी मेचीकाली राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा सीमा चेक जाँच फितलो हुँदा अवैध सामान आयात शीर्षकको समाचार रहेको छ। सीमा चेक जाँच फितलो हुँदा अवैध सामान आयात शीर्षकको समाचार रहेको छ। म उक्त समाचार लिँदैछु। पछिल्लो समय नवलपरासीको सीमानाकामा हुने सुरक्षा चेक जाँच प्रभावकारी हुन नसकेको देखिएको छ। नवलपरासीको नाका हुँदै गएका लागु औषधदेखि अवैध सामानसम्म सीमावर्ती भारतीय क्षेत्र र नेपालकै अन्य जिल्लामा पुगेर बरामद हुन थालेपछि सुरक्षा जाँचको प्रभावकारितामाथि नै प्रश्न उठ्ने गरेको छ। साउनको पहिलो साता नवलपरासीको भुजहवा नाकाबाट नेपाली नम्बरको स्कुटीमा भारततर्फ लगिएको 25 लाख बराबरको 5 केजी अफिम सोही नाकाको भारतीय बजार लक्ष्मीपुरबाट भारतीय प्रहरीले बरामद गरेको थियो। भारतीय सुरक्षाकर्मीलाई देखेपछि अफिम फालेर पुनः नेपाल फर्केको स्कुटीका बारेमा अहिलेसम्म नेपाली सुरक्षाकर्मीले पत्ता लगाउन सकेको छैन। त्यसैगरी गएको बिहिबार नवलपरासीको महेशपुर नाका हुँदै पोखरातर्फ लगिएको भारतीय पर्यटक कारबाट पाल्पा प्रहरीले 7 लाख बढीको ब्रान्डेड मदिरा बरामद गरेको छ। पोखरातर्फ जाँदै गरेको UP 32 ACT 4286 नम्बरको कारलाई पाल्पाको तिनाउ गाउँपालिका 3 चेक जाँच गर्ने क्रममा मदिरा सहित दुईजनालाई पक्राउ गरी जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी भीमलाल भट्टराईले बताउनु भएको छ। त्यसै गरी महेशपुर नाका हुँदै भित्रिने सवारी साधनको चेक जाँचका लागि महेशपुर भन्सार कार्यालयसँगै जोडिएको महेशपुर इलाका प्रहरी कार्यालय छ। त्यस्तै भन्सार अगाडि सशस्त्र र भन्सारका कर्मचारीहरूले चेक जाँच गर्दै आएका छन्। तर महेशपुर नाका हुँदै गएको उक्त भारतीय कार पाल्पामा पुगेर पक्राउ परेपछि नाकाकै सुरक्षा चेक जाँचमा प्रश्न उठेको हो भनेर परासीबाट हरि शर्माले लेख्नु भएको समाचार छ। सीमा चेक जाँच फितलो हुँदा अवैध सामान आयात शीर्षकको समाचार मेचीकाली राष्ट्रिय दैनिकको पहिलो पृष्ठमा छापिएको छ। यसैगरी हामीसँग पत्र पत्रिकाका विचार, लेख, रचना र सम्पादकीय पनि रहेका छन्। आज बुटवल टुडे राष्ट्रिय दैनिकमा कर्णेल उजिर सिंह थापाको एकीकृत युद्ध रणनीति भनेर डाक्टर नरविक्रम थापाले आफ्नो विचार लेख्नु भएको छ। त्यसैगरी दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा दुःखले सिकाउने शिक्षा डाक्टर नम्रता पाण्डेले आफ्नो विचार लेख्नु भएको छ। डिप्रेसनदेखि पुनर्जन्मसम्म भनेर मेचीकाली राष्ट्रिय दैनिकमा ओम बानियाले आफ्नो विचार लेख्नु भएको छ। त्यसैगरी दैनिक पत्र राष्ट्रिय दैनिकमा नेपालमा आदिवासी जनजातिको पहिचान र परिभाषा शीर्षकको लेख रहेको छ। निमबहादुर बुढाथोकीले लेख्नु भएको आफ्नो लेख रहेको छ। यति बेला म बुटवल टुडे राष्ट्रिय दैनिकमा रहेको कर्णेल उजिर सिंह थापाको एकीकृत युद्ध रणनीति शीर्षकको लेख लिँदैछु। डाक्टर नरविक्रम थापाले लेख्नु भएको हो। कर्णेल उजिर सिंह थापा नेपाल अङ्ग्रेज युद्ध सन् 1814 देखि सन् 1816 का एक वीर र ऐतिहासिक नेपाली सैनिक कमान्डर हुन्। उनले बुटवलको जितगढी किल्लामा अङ्ग्रेज सेनालाई परास्त गरेर अद्वितीय वीरता प्रदर्शन गरेका थिए। उजिर सिंह थापा मुखारित भीमसेन थापाका भतिजा र काजी नैनसिंह थापाका छोरा थिए। आफ्नै बाजे अमरसिंह थापाको मृत्युपछि सन् 1814मा उनी सानै उमेरमा पाल्पा क्षेत्रको बडा हाकिम र सैन्य कमान्डर नियुक्ति भएका थिए। नेपाल अङ्ग्रेज युद्धका क्रममा बुटवल र पाल्पाको रक्षा गर्ने जिम्मेवारी उनीमाथि आइपरेको थियो। उनले बुटवलको तिनाउ नदी किनारमा रहेको जितगढी किल्लामा नेपाली सेनाको नेतृत्व गरेका थिए। कर्णेल उजिर सिंह थापाले नेपाली सेनामा युद्ध कौशलमा अग्रणी भूमिका खेलेका थिए। उनी साहसी, रणनीतिक चिन्तन गर्ने र बलियो नेतृत्व क्षमता भएका व्यक्ति थिए। उनी आफ्नै सैन्य योजना र दृढताले शत्रुको बहुमतलाई पनि जित्न सक्थे। उनी नेपालको स्वतन्त्रता र राष्ट्रिय गौरवका लागि लडेका थिए। कर्णेल उजिर सिंह थापाले विजयापुर गढी बुटवलमा एक व्यापक युद्ध रणनीति अपनाएका थिए। उनले 1200 सैनिकलाई प्रमुख गढीहरू जस्तै जितगढी, नुवाकोट गढी र काठे गढीमा तैनात गरेर रक्षा गर्ने व्यवस्था गरेका थिए भनेर डाक्टर नरविक्रम थापाले कर्णेल उजिर सिंह थापाको एकीकृत युद्ध रणनीति शीर्षकको लेख लेख्नु भएको छ। त्यसैगरी आज हामीसँग पत्रपत्रिकामा रहेका सम्पादकीय पनि रहेका छन्। बुटोल टुडे राष्ट्रिय दैनिकको सम्पादकीय नेतृत्वदायी भूमिकामा आदिवासी शीर्षकको सम्पादकीय रहेको छ। मेचीकाली राष्ट्रिय दैनिकको सम्पादकीयमा आदिवासी दिवसको शुभकामना शीर्षकको सम्पादकीय रहेको छ। त्यस्तै गरी दैनिक पत्र राष्ट्रिय दैनिकमा आदिवासी दिवस र आदिवासीको अधिकार र पहिचानका कुरा शीर्षकको सम्पादकीय रहेको छ भने दैनिक लुम्बिनी राष्ट्रिय दैनिकमा लुम्बिनीबारे सकारात्मक पहल कदमी शीर्षकको सम्पादकीय रहेको छ। यति बेला म बुटोल टुडे राष्ट्रिय दैनिकको सम्पादकीय लिँदैछु। नेतृत्वदायी भूमिकामा आदिवासी शीर्षकको सम्पादकीय रहेको छ। आदिवासीहरूको सम्मान जीवनको कल्याण भन्ने नाराका साथ आज विश्व आदिवासी दिवस मनाइँदैछ। नेपालमा पनि यो दिवस हरेक वर्ष 9 अगस्तको दिन मनाउने गरिएको छ। यो दिवस मनाउँदै गर्दा आज आदिवासीहरू अनेक विभेद र हस्तक्षेपबाट प्रताडित हुनु परेको छ। नेपालको अवस्थामा अलि फरक छ, तर विश्वका अति गरिब र पिछडिएको मुलुकका आदिवासीहरू अपहेलित हुनु परेको छ र अहिले पनि ढुङ्गे युगमा रहेका छन्। उनीहरूको जिउमा एकसरो कपडा समेत नहुने अवस्था छ। आदिवासीहरूको हितकै लागि संयुक्त राष्ट्रसङ्घले सन् 1993 देखि प्रत्येक वर्षको अगस्त 9लाई विश्व आदिवासी दिवस मनाउने घोषणा गरेको थियो, तर यो दिवस मनाए पनि उनीहरूको जीवनमा परिवर्तन आएको छैन। आदिवासीको नाममा सुकिला मुकिलाले अवसर दुरुपयोग गरेको अवस्था पनि छ। तसर्थ यो दिवस मनाउँदै गर्दा वास्तविक आदिवासी जो विपन्न, पछि परेका र सीमान्तकृत छन् उनीहरूको रक्षाका लागि सोच्नुपर्ने बेला आएको छ। मूल आदिवासीहरू अहिले पनि अपहेलित जीवन बिताउन बाध्य हुँदै आएका छन् भनेर बुटोल टुडे राष्ट्रिय दैनिकको सम्पादकीयमा नेतृत्वदायी भूमिकामा आदिवासी जनजाति शीर्षकको सम्पादकीय छापिएको छ। हवस् त आजका लागि बुटोलबाट प्रकाशित राष्ट्रिय तथा स्थानीय स्तरका पत्रपत्रिकाका प्रमुख समाचार, विचार, लेख, रचना र सम्पादकीय यति नै। भोलि यसै समय पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।